हेलो एभ्रिवन, आज चाहिँ आमको अचार बनाउँदैछु। यो चाहिँ 2 किलो आम मैले मजाले धोएर काटेर है, यसलाई चाहिँ मैले नुनमा 2 दिन जस्तो भिजाएर राखेर चाहिँ नुनबाट निकालेर घाममा सुकाएको थिएँ। एक घाम सुकाएर चाहिँ यसमा मैले नुन, हर्दी र धुलो खोर्सानी हालेँ। यहाँ चाहिँ मसलामा मैले मेथी, जिरा, अजवाइन है, अन्त सरसो, त्यहाँबाट फेरि तपाईँको उयो के अरे जिराहरू सबै हालेर मैले मसला बनाएर चाहिँ मैले यसलाई भुटेर चाहिँ पाउडर बनाएँ। बनाएर चाहिँ मैले खाने तेल चाहिँ कतिजनाले चाहिँ पकाएर युज गर्छ है। म चाहिँ तर काँचो खाने तेल युज गर्छु। मलाई चाहिँ काँचो मनपर्छ, पकाएको चाहिँ मन पर्दैन है। त्यही भएर चाहिँ मैले काँचो खाने तेल युज गरेँ। अन्त चाहिँ यस्तो भएको थियो है। नुनमा भिजाएको कारण चाहिँ मजाले नुन पस्छ नि त भित्र, त्यही भएर चाहिँ नुनमा भिजाएको है। अन्त त्यहाँबाट चाहिँ मैले मसला मजाले बनाएर चाहिँ 2 डब्बा आम बनाएँ। यो चाहिँ मैले स्टोर गरेर राख्नु लागि, किनभने परोठासँग रोटीसँग यिनीहरूले बाउ छोरीले खान्छ हो, भातसँग पनि खान्छ आमको अचार। अन्त बाहिरबाट किनेको चाहिँ अलिक मैलाहरू नै हुन्छ भनेर चाहिँ घरमै बनाउँछु।